लगानी गरे, यी खातेहरूले लगानी गरे फन्डामेन्टल, जुनमा हामीले लगानी गर्यौँ त्यो नन फन्डामेन्टल। नन फन्डामेन्टल सबै कम्पनी बन्द गर्न त हिम्मत छ, बन्द गर्न, सबै बन्द गर, छ भने बन्द गर्न। के को जुवाको खाल चलाउने यिनीहरू, अनि हामीहरूलाई भन्ने यस्तो काम गर्दा तपाईँको ट्रेडिङ बन्द गर्दा जुवाको खाल चलाएका छन् यिनीहरूले। फाइनेन्स फेरि मैले भने 2 दिनको बाढीपछि फिर्ता चल्ने त्यही हो, कसैको बाउसँग दम छैन हाई क्याप चलाउने, छ त्यति पैसा छन् र। दिपेन्द्र समझ के फ्लावर सम्झे क्या। ल साथ गर्नुस्, जति बदमासी गर्नु छ जसलाई गर्नु छ, तर म पनि गर्छु नि बदमासी, म त्यति सोझो छुइनँ नि। आजभन्दा 22 वर्ष अगाडि काठमाडौँ आएको थिएँ, थुप्रैजनाले लुटे, थुप्रैजनाले बेवकुफ बनाए।
गुड इभिनिङ भाइ, गुड इभिनिङ।
अनि आज आएर मलाई सोच्नुहुन्छ कि ए उसले त रोटी होइन घाँस खान्छ, म यहाँसम्म घाँस खाएर पुगेको हो। झापालीलाई भन्छ तपाईँको नाम के छ? मेरो नाम त यसरी मेरो बाउले राखिरहेको थियो चन्द्रमा, तर फेरि मेरो आमाले भन्यो यो त सुभाष राम्रो हुन्छ। त्यसपछि मेरो हजुरबाले भन्यो ए हाम्रो थर त राख्नु पनि पर्यो। फेरि त्यसपछि मेरो हजुरआमा आउनुभयो गरेर एक घन्टा कहानी सुनाइदिन्छ साला। एउटा टपिक सोद्धाखेरि झापाली पागल पारिदिन्छ।
नेपालमा भएका विज्ञहरूलाई फन्डामेन्टलै हेर्न आउँदैन हजुर, फन्डामेन्टलै हेर्न आउँदैन।
सब फाइनेन्सकै पछाडि किन दौडिन्छ?
फन्डामेन्टल हेर्न आउने भएको भए 2000को प्राइसको सेयरको भाउ 200 आउँदैन थियो, हो कि नै दाइ?
होइन अब हो एकदम। अर्को कुरा, यी विज्ञहरूले, यी पत्रकारहरूले होइन त्यो फन्डामेन्टलको जुन क्यान्डल हुन्छ नि, जसरी त्यो एउटा झापालीले त त्यो क्यान्डललाई आफ्नो चाखमा हालेर घुमिरहेछ त 900को। झापालीले त त्यो क्यान्डललाई आफ्नो चाखमा होइन अरूको पनि चाखमा छिराइदिएछ।
मलाई त ब्लक गरिदियो दाइ। मेरो कमेन्टहरू हेर्नु दाइ आउँछ।
दिपेन दाइ यो
मैले फेरि झापाली भनेर एकजनालाई भनिरहेको छु, त्यो सबैले बुझिरहेछन्। फेरि यो नाम मात्र तोक्न चाहिन, झापाली त्यसरी भनिरहेछ।
होइन होइन।
साथीहरू, कसैले नेगेटिभ केही बोल्दैमा गर्दैमा केही हुनेवाला छैन। आज हाम्रो बिजमान्डुको साथीको फोन आएको थियो, त्यस बेला मैले उहाँलाई यही कुरा भने कि तपाईँले लेख्ने त नेगेटिभै हो, यो तपाईँलाई जे मन लाग्छ लेख्नुहोस्, केही फरक पर्दैन है। यस्ता कुराहरूले फरक पार्नु पर्ने जरुरी पनि देख्दिनँ म है। जिन्दगीमा लडाइँ लड्दै हो। खाना खाएँ हजुर, धन्यवाद त्यसको लागि। साथीहरू लाइभ सेयर गर्दै गरौँ है। ओह मैले यो बिर्सेको थिएँ, किन क्यामेरा आज क्लियर छैन, क्यामेरा किन क्लियर छैन भनेर सोचिरहेको थिएँ कि फेरि याद आयो सफा गर्नुपर्छ क्यामेरा। भएको छ हजुरहरूले, कति नेगेटिभ छन् यार, कति नेगेटिभ छन् साथी। खै त यस्ता के भन्ने, कति मान्छेहरू किन यस्तो जस्तो लाग्छ कि।
किन यति नेगेटिभ यार? के पाउँछ, के पाउने हो नेगेटिभ भएर? अर्को खदो खन्या छन्, खन्या छन्। न्युजको नाममा पत्रकारिता चलिरहेछ। खै त म कसैको जीवनमा छिर्न चाहन्न। किन यिनीहरू मेरो जीवनमा यसरी परेका छन् यार पछाडि? यो सबै तपाईँहरूको मायाले गर्दा हो। तपाईँहरूले माया गर्नुभएको छ, अलिकति फेमस भयो, ए यसको बारेमा लेख्नु पर्यो। कम्तीमा फोटो त नयाँ लगाइदिनु पर्छ नि यार, कपाल सानोवाला लगाइदिएछ। तपाईँले झन्डीमार कम्पनी चलाउनुहोस् वा सन्डीमार कम्पनी चलाउनुहोस्, पछाडि पर्ने मान्छे पछाडि पर्छन्। यो कस्तो कुरा भयो भने केटीहरू सानो लुगा लगायो भनेर रेप गरे रे। रेप गर्नेले पुरै कपडावालालाई पनि रेपै गर्छन्, सानो कपडा लगाएकालाई पनि रेपै गर्छन्। एक्सक्युजेस हो कि? ए बाबा, म आफ्नो काम गरिरहेको छु, कसैको बाउको के खाएको छु र? मेरो पैसा मेरो मर्जी, म झन्डी मारमा लगाऊँ, पन्डी मारमा लगाऊँ, मेरो मर्जी हो नि, कसै अरूको मर्जी चल्छ? आफ्नो जीवनमा त आफ्नो मर्जी चल्नु पर्यो कि परेन साथीहरू, भन्नुहोस् त। मलाई मेरो पैसा चाहे कर्णालीमा होस् वा अरू कुनैमा होस्, मेरो पैसा हो नि यार। That's my money, my life. Who the hell are you? यस्ता खतम मान्छेहरू यार, के भन्ने यार। यो अवस्था छ। म आछी पनि गरेँ भने त्यहाँ त्यसको पनि न्युज बनाउन बस्छन् यार। के भएको? देशमा कम्ती अप्ठ्याराहरू छन्। कम्पनीमा के घोटाला भयो, कसले के के नाममा घोटाला गरे, तिनीहरूलाई हिरासतमा लियो लिएन, त्यो कुराको पनि न्युज हुनुपर्छ नि, होइन? त्यो त मैले हजुरको कुरा बुझेँ कि एक पाइला म अगाडि बढ्छु, सबैले मेरो कुरा काट्छ भने केही छैन। तर म यार मेरो बारेमा बनाउँदै जानुहोस्, तर कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर होल्डरहरूलाई गाह्रो भएको छ, साह्रो भएको छ, त्यसको न्युज खै? म डुबेँ रे, त्यस्तो न्युज बनाउँछ भन्नुहोस् त। कसैको सात पुस्ता लगाएर पनि दिपेन्द्र अग्रवाललाई डुबाउन सक्दैन। यस्ता यस्ता न्युज जे मन लाग्यो लेख्छ लेख्छ। छे। त्यसैले होइन, अगाडि त बढ्ने नै हो साथी, नबढ्ने कुरै भएन। मलाई यस्ता कुराहरू आएपछि अझै अगाडि बढ्न मन लाग्छ के। रामेश्वर खनाललाई मैले ब्लक गरेँ ल। मार्केट कहिले फर्किन्छ? जुन हिसाबले मैले भने नि साथीहरू, जुन हिसाबले नेगेटिभिटी छ बजारमा, जुन हिसाबले मान्छेहरूले मान्छेहरूलाई सिद्ध्याउन लागेका छन्, त्यो हिसाबले यो मार्केटमा कति दिन कति दिन यस्तो हुन्छ होइन? फेरि मैले भने नि कि यो कुरा बुझ्नु एकदमै जरुरी छ हामी सबैले। यो हिसाब किताबले कहिले पनि एउटा मार्केट राम्रो दिगो हुन सक्दैन।
एक दिन होल्ड गर्न सक्दैनौँ, एक दिन नबेचिकन बाहिर चुप्प लाएर बस्दिन सक्दैनौँ भने कसरी हुन्छ भन्नुहोस् त? होइन, मेरो पछाडि एनआरबी लागेको छैन, कोही पनि लागेको छैन। मेरो पछि किन लाग्नु र?
दाई जय सियाराम।
जय सियाराम।
दाइको कुरा यसो सुनिरहेको के दाई, यो फन्डामेन्टल फन्डामेन्टल भनेर यी कथित मगन्त नारायणहरूले त्यहाँ जहिले जान्छ त्यसपछि उल्टो यी साना रिटेलरलाई चाहिँ टोपी लगाउन खोजे जस्तो लाग्यो मलाई एकदमै। ए बाबा, यत्रो कमेन्ट हजुरमाथि गर्दै गर्दा आफूहरूले ब्याङ्कलाई किन अगाडि लगाउन नसक्नु त फेरि भयो, यत्रो एडभर्टाइज गरेर पनि होइन, अलिअलि हुने बित्तिकै त्यसपछि सेल गर्न आयो। मलाई चाहिँ त्यस्तो लाग्यो दा एकदमै। पछि यसो हेरेँ मैले होइन, यसो हेर्दा यिनीहरू यो खालको मार्केटिङले उल्टो हामी माथि नै फन्डामेन्टल भनेर उल्टो हामी माथि नै भिडाउन खोज्या हो जस्तो मलाई चाहिँ त्यो भयो। अहिलेसम्म फाइनेन्सले मजाले लिड गरेको थियो, सबै कुरा राम्रो थियो, त्यो मार्केटको पोजिटिभ सेन्टिमेन्ट हुँदै गर्दा ब्याङ्कलाई पनि सक्नेले त माथि लगेको हुन्थ्यो नि त। एटलिस्ट फाइनेन्सले पोजिटिभ सेन्टिमेन्ट क्रिएट गरेको बेला किन यस्तो गर्नुपर्ने के? अनि तपाईँ एउटा राम्रो तरिकाले गरिरहेको मान्छेलाई तपाईँको अपोजिसनमा लागेर कसरी मार्केटलाई राम्रो हुन्छ त दाइ? यदि तपाईँ यत्रो कन्ट्रिब्युट गर्नु भएको छ भने तपाईँको नै विरुद्धमा लाग्यो भने कसरी मार्केटलाई पोजिटिभ इम्प्याक्ट पार्ने हो त दाइ? इभन तपाईँ मात्रै होइन, अरू जोसुकै कोही हुन सक्यो अरू पनि होइन दाइ?
पोजिटिभ बोल्ने मान्छेलाई त यसरी घेरेका छन्, घेराबन्दीमा पारेका छन्, के भन्ने। प्रतिभाजी, अब तपाईँको एक्सपेक्टेसन सिद्धिया छ जेएफएलबाट भने भोलि बेचिहाल्नुहोस् नि, किन यस्तो टेन्सन? मान्छेको यहाँ सम्पत्ति सिद्धिसक्यो, कर्णाली बन्द भएर थुप्रैको, त्यो विषयमा कुरै नगर्ने र अब मात्र जेएफएल बढाइदिनु पर्ने छ र, त्यस्तो छ र है? प्लिज।
जबसम्म यो खुट्टा तान्ने प्रवृत्ति हुँदैन तबसम्म मार्केटमा पोजिटिभ सेन्टिमेन्ट आउला जस्तो मलाई पनि लाग्न छोड्यो दाइ, साँच्चै हो। एउटाले एउटा माथि आक्रमण गरेको छ, यस्तो कसरी अगाडि बढ्ने,
दाइ, व्यापारीहरूलाई टेन्सन चाहिँ किन?
कसरी बढ्छ भने कसरी मार्केटमा पोजिटिभ सेन्टिमेन्ट आउने के दाइ? साँच्चै भन्ने हो भने के अब नेप्सेको इन्डेक्स पनि यस्तो जटिल हुँदो रहेछ भन्ने कुरा प्रष्ट भयो होइन। कति जटिल रहेछ नि त दाइ होइन, 2800 कट्नलाई पनि गाह्रो रहेछ नि त दाइ होइन। त्यो एउटा मुभ ल्याउनुको लागि त वाइल्ड पोजिटिभ सेन्टिमेन्ट चाहिँदो रहेछ। अब उसले यस्तो गर्यो, यो डेभलपमेन्टमा यसो गर्यो, यसो गर्यो। एउटा कुरा हजुरले पनि सही भन्नुभयो क्या दाइ, अब कर्णालीको विषयमा चाहिँ कति लगानीकर्ताहरूलाई चाहिँ कारोबार गर्न नदिएर अथवा यो गराएर कतिलाई गाह्रो बनायो भन्ने विषयमा चाहिँ त्यो छैन, त्यस विषयमा ऊ गर्दैनन्। बरु अझ ऊ पनि भेटे अग्रवाल परिवारको चाहिँ यति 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 भएको यो के क्लियरिङले चाहिँ भनेर चाहिँ त्यो खुसी मनाए जस्तो पो देखिन्छ त। अचम्म लाग्दैन साँच्चै, नेगेटिभ, बहुत नेगेटिभ माइन्ड दाइ। के भयो यस्तो, के भयो? हामी है हुन त हामी पनि त्यही यही सोसाइटीमा हुर्कियो, हामी पनि त्यो शुद्ध त छैनौँ होला होइन। कसैको अब यो चाहिँ अचम्म लागेको दाइ।
तपाईँको मैले फेरि भने नि, यो जुन हिसाबको नेगेटिभिटी छ यसले बजारलाई कहाँ लगेर जान्छ थाहा छैन। कम्तीमा कुनै सेक्टरलाई त केही पोजिटिभ इम्प्याक्ट दिइरहेको थियौँ, त्यो पनि दिन नदिने र त्यसले गर्दा अरू सेक्टरमा पनि पोजिटिभ इम्प्याक्ट आइरहेको थियो होइन?
एकदमै थियो नि दाइ, फाइनेन्स हाइड्रोलाई कस्तो राम्रो गर्यो।
अब आज न त त्यो रोशन तिमीलाई ब्लक गरे बाबु, जाऊ आफ्नो घरमा आफ्नो बाबुआमासँग रोइलो गर जाऊ।
मुलाहरूसँग के कुरा गर्ने, गाली दिन मजबुर गर्छन्, केही फरक पर्दैन। सुन, तँहरू जस्तो गाली सुन्न नै डिजर्भ गर्छस्, बुझिस्? हामी यहाँ रोइलो गरिरहेछौँ, हाम्रो गरिरहेछौँ, त तेरो बाउको के लिइरहेछौ? त आफ्नो बाउका जान, गएर त्यहाँ रोइलो गर बाबुआमाका,
यिनीहरू पातकीहरूकोमा उता उता अन्त जानुपर्छ, कतिसम्म बोलेको हुन्छ भने कति म्यानरलेसहरू छन् भन्ने कुरा, यति नेगेटिभ छन् भन्ने कुरा हामी कहाँ त्यसरी बोलिन्छ भने एटलिस्ट मार्केटमा पोजिटिभ सेन्टिमेन्ट थियो, फाइनेन्सले हाइड्रोमा बिस्तारै ल्याएको थियो, हाइड्रोबाट बिस्तारै ब्याङ्कतिर गर्दै थियो, एटलिस्ट पोजिटिभ सेन्टिमेन्ट त भएको थियो यार, मार्केटलाई राम्रै गरेको थियो। अब बाँदर जस्तो भयो कि बाँदरले आफ्नो घर पनि नबनाउने अर्काको पनि नदिने भन्ने मात्रै भन्न खोजेको यति बेला त सबैलाई घाटा भयो क्या यो प्रवृत्तिले भन्न मात्रै खोजेको। अब यस्तो
केही फरक पर्दैन। रात जति जति गहिरो हुन्छ त्यति नै बिहान आउने समय, सूर्य उदय हुने समय नजिक हुन्छ, यसरी बुझ्नु पर्यो।
दाइ मार्केट चाहिँ अब कहिलेसम्म यस्तो
एकदमै
हो कञ्चनजी, market will be positive soon, I know that. तर यी धमिराहरूलाई त भगाउनु पर्यो नि, यी धमिराहरूलाई त यिनीहरूको औकात देखाउनु पर्यो नि।
यिनीहरूको कुरा नगर्नु यिनीहरूले।
सही हो दाइ, सही हो दाइ। दाइसँग आएपछि एउटा एनर्जी चाहिँ ठ्याक्क फ्लो हुन्छ क्या दाइमा, त्यो क्यापासिटी क्या।
दाइ मलाई है दाइ कहिले बेच्न भन्ने, जहिले फन्डामेन्टल भन्ने, उठाउने 1000 रुपियाँ फी लिएर कुराहरू हुन्छ दाइ।
के भन्नुभयो अजितजी?
नगर्नु नि दाइ, झापालीले त
ए झापालीको कुरा, तपाईँको नेट अलिक स्लो छ जस्तो लाग्यो, तर झापालीको कुरामा जहाँसम्म छ, यस्ता झापालीहरू थुप्रै आए थुप्रै गए।
कति टोपी उत्रे छैन।
म यति 30 वर्ष भयो मार्केटमा काम गरेर, यति फुच्चे हुँदादेखि हेरेको छु, थुप्रै आए थुप्रै गए। जो मान्छेहरू आफूलाई एडजस्ट गर्न सक्दैन, चाहे त्यो डायनासोर नै थिए, तिनीहरू पनि लुप्त भए, यी झापालीहरू पनि लुप्त भइहाल्छन्, चिन्तै नगर्नुहोस्। हामीले हेरेका छौँ होइन, कति मान्छेहरू इन्डिया गए, कतिजना तपाईँको दुबई पनि गए होइन।
हजुर
सो त्यसमा हामीलाई टेन्सन छैन होइन। र फेरि मैले भने मान्छेहरूले अहिले पनि यहीँ सोधिरहेछ फन्डामेन्टल लो क्यापमा किन रोज्नुहुन्न, किन यो गर्नु? ए बाबा, मेरो पैसा मेरो मर्जी, बुझ्नुहुन्न कि गलत हो यो कुरा? मेरो पैसा मेरो मर्जी चल्छ कि चल्दैन?
चल्छ दाइ।
चल्छ नि। तपाईँहरूको पैसा तपाईँहरूको मर्जी, जानुस् फन्डामेन्टलमा लगाउनुहोस् नि, किन टेन्सन?
एनआइसी एसिया अन्त
एनआइसी एसियामा लगाएर कमाउनु भयो होला त बाउको नाम रोशन भएको होला। छुइ छुइ बिचमा केही मान्छेहरू मुख पनि कालो गरिदिएको थियो यस्तो होइन, मुख कालो गरेर फेसबुक भनिहालेको थियो होइन।
सुन लगा दाइ, अझै सुन बेच 70,000 तोला।
सो हामी त यस्तै छौँ, जे जे मन लाग्छ त्यही गर्छौँ। तपाईँहरूको बाउको टाउकोमा किन किन दुखेको? गएर किन्नुहोस् नि, फ्लेक्सन किन्नुहोस् होइन, खानुहोस् बस्नुहोस्, किन? My life, my money, my wish, come on man. जब मान्छेहरूले न्युज नै पढ्न छोड्छ नि, मेरो बारेमा लेख्न सुरु। तिमीहरूको न्युज बिक्छ होला मेरो नाम बेचेर।
एक दिन तिमीहरू बिक्छौ होला मेरो नाम नदेखेर, बुझ्यौ? जय सियाराम। केही साथीहरूले भगवानको नाम लिने, बगलमा छुरी के के भनेर, हो छुरी छ, यत्रो छुरी छ बगलमा, मुजी के गर्छस्? जा न, के गर्न सक्छस् यार? म बगलमा छुरी राखौँ, बन्दुक राखौँ, तोप राखौँ, मेरो औकात छ, तेरो छैन, कुरा सिद्धेन। ए बाबा, मेरो ब्लड प्रेसर फेरि यार, मेरो ब्लड प्रेसर हाई भयो, लो भयो, तिमीहरूको छ र हेडेक। तिमीलाई औषधि किन्नु परेछ, त्यो म हस्पिटलाइज भयो भने तिमीले लगिदिनु परेछ, के को यार? अब कुराहरू फन्डामेन्टल जुनमा यिनीहरूले लगानी गरे, यी खातेहरूले लगानी गरे फन्डामेन्टल, जुनमा हामीले लगानी गऱ्यौँ त्यो नन फन्डामेन्टल। नन फन्डामेन्टल सबै कम्पनी बन्द गर्न त हिम्मत छ, बन्द गर्न, सबै बन्द गर, छ भने बन्द गर्न। के को जुवाको खाल चलाउने यिनीहरू, अनि हामीहरूलाई भन्ने यस्तो काम गर्दा तपाईँको ट्रेडिङ बन्द गर्दा जुवाको खाल चलाएका छन् यिनीहरूले, अनि हामीलाई भन्ने लगानीकर्ताहरूलाई बर्बाद पारेका छन् यिनीहरूले, अनि हामीलाई भन्ने को म को हो? एउटा साधारण लगानीकर्ता, मेरो पछि लागेर के गर्छस्, के पाउँछस्? ल जा, जसलाई थुप्रै आए थुप्रै गए, थुप्रै पछि लागे, थुप्रै बर्बाद भए, जसलाई लाग्नु छ आऊ। त्यसैले राख्थेँ कि म, don't teach your daddy how to, बुझ्यौ? थुप्रै तिमीहरू जस्ता जन्माएर बाटोमा छोडिदिएको छु। अनुहार पनि मिल्छ होला तिमीहरूको पनि, अनुहार हेर कतै मसँग त मिल्दैन, गएर आमालाई सोध। साँच्चै भने मेरो पैसा मेरो मर्जी मेरो जिन्दगी, म मेरो पैसालाई बाटोमा राखेर आगो लगाउँ, कसैको बाउले केही बोल्न सक्छ? मेरो कमाएको पैसा हो, मेरो फन्डामेन्टलमा लगाऊँ नन फन्डामेन्टलमा लगाऊँ, you are nobody to say anything to me.
बेकुफ आयो यो त्यो, म त ठिकै होला, अब नभएको कुरा त कसरी भन्नु म।
हाम्रो प्रोफेसरज्यूले राम्रो लेख्नु भएको छ। होइन, धेरै धेरै पसे कि यी साले बदमासहरू धेरै पसे मेरो जीवन। यति जरुरत छैन बाबु, तिमीहरू आफ्नो जीवनमा खुसी बस, म आफ्नै। मेरो रूप देखेकै छैन अलिकति। हम थोड़े शरीफ क्या हुए, पूरी दुनिया बदमाश हो गई। हाँ? कस कसको गाँडमा दम छ, चलाउनुस् नि फन्डामेन्टल, गएर चलाएर देखाउनुस् नि, देखाउनुस् नि हामीलाई, हामी पनि हेर्छौँ, हामी पनि ताली बजाउँछौँ, चलाएर त देखाउनुस् नि यार, भुकेर हुन्छ? तिमीहरूको फन्डामेन्टल मैले चलाइदिनु पर्ने किन बा? ठेक्का ल्याएको छु।
यसलाई भन्छ गाँड में दम नहीं हम किसी से कम नहीं, हैन? यही त हो कुरा। म नन फन्डामेन्टल नै चलाउँछु, मेरो मर्जी गर्छु, मेरो पैसा मेरो मर्जी। चलाउन यार, फन्डामेन्टल आफ्नो सेक्टर चलाउन। तिमी आफू त 1 रुपियाँ बढाउन सकेका छैनौ, 1 रुपियाँ। अरूकोमा राम्रो हुँदा तिमीहरूको पेट पोलेको छ साले। चाहन्न थिएँ एउटा मान्छेलाई यदि सोसल मिडियामा माया गरेका छन् साथीहरूले, मलाई एउटा केही व्यक्तिले एउटा आइडलको रूपमा देख्छन् भने म चाहन्न थिएँ कि मेरो नराम्रो पक्ष उनीहरूले हेरोस्, तर हेर्न चाहन्छ भने आऊ न, को को आउनु चाहनुहुन्छ? जो जो आउनु चाहनुहुन्छ आउनु सक्नुहुन्छ, एक्लै काफी छु तिमीहरूको लागि। फाइनेन्स के हुन्छ? ए बाबा, फाइनेन्स जे हुन्छ हुन्छ नि, कसैले रोक्न सक्छ? बाढी आएपछि फेरि सुक्खा नै हुन्छ, 2 दिनको बाढी हो, जसले किन्यो त्यसले जान्यो। मूर्खलाई पैसा दिनु ज्ञान नदिनु, सही कुरा हो। म त यी खातेहरूलाई पैसा पनि दिन्न, थुक्नुपर्छ यिनीहरूमाथि। होइन, कुकुरहरूलाई धेरै दिनदेखि छोडेको थियौँ कि भुकिरहेछन् भुकिरहेछन्, आएर टोक्न खोज्छन्, झ्याम्मै हान्ने हो कि मर्ने गरी। 10 किलोमिटर देख्दैनन् फेरि त्यसपछि अगाडि पछाडि। कति पछि लाग्न खोजेको, फेरि उक्साउने। के उक्साउने? तिमीहरूको सोसियल मिडियामा एकजना आउँदैन, तिमीहरूलाई एकजनाले सुन्दैन, अनि तिमीहरूले त दिनरात भुकिरहेको हुन्छौ। तिमीहरूले त न्युज मार्फत पनि दिनरात भुकिरहेको हुन्छन्। जुन नियम हामीलाई लाग्छ त्यही नियम तिमीहरूलाई पनि लाग्छ। तिमीहरूले चाहिँ स्क्रिप्टको नाम तोकेर जे पनि लेख्न पाइने, जे पनि बोल्न पाइने, हामीले नबोल्न पाउने। ए तिम्रो लागि अर्कै नियम, हाम्रो लागि अर्कै नियम हो, त्यस्तो मिल्छ? त्यस्तो बोल्न बोल्न लागिरहेछ आज।
मैले के गर्ने फाइनेन्स भनेर सोध्यो। फाइनेन्स फेरि मैले भने 2 दिनको बाढीपछि फिर्ता चल्ने त्यही हो। कसैको बाउसँग दम छैन हाई क्याप चलाउने। छ त्यति पैसा छन् र? म ठन्डै छु। रिसको भिडियो हेर्नु छ भने गएर युट्युबमा खोज्नुहोस्, मैले कसरी नेप्सेमा सेबोनका पदाधिकारीहरूलाई कुकुर जस्तै हकारेको हेर्न चाहनुहुन्छ, गएर हेर्नुहोस्, छन् युट्युबमा सबै कुरा आज पनि। भोलि बन्द होला नि साथी, भोलि छुट्टी छ सायद। दिपेन्द्र समझ के फ्लावर सम्झे क्या? ल साथीहरूलाई माथि तान्नुहोस्, कसैको प्रश्न छ भने सुन्नु।
दाजु, यिनीहरूलाई मुख बिगारेर भन्दा पनि स्क्रिप्टले जवाब दिनुपर्छ कि दाजु, आफ्नै मुख केलाई बिगार्नु।
स्क्रिप्टले त जवाब कति दिन भयो यार साथी, केही बोलेकै छैन, उकिरहेछ।
मोबाइल फेरि किन हो कि?
कहिले त म पनि जवाब दिन्न यार,
त्यो भोक त्यो त हो,
कति सुन्नु मन लाग्दैन, मामु गर्न मन लागिरहेछ, कति कन्ट्रोल गरिरहेको छु मलाई थाहा छ।
त्यो त हो दाइ।
ए बाबा, मैले सुन्न खोजेको कर्णाली विकास ब्याङ्क आज बन्द भयो।
अब अलिकति अझै तड्का
मैले आजसम्म कर्णाली विकास ब्याङ्क कसैलाई पनि यहाँ विकास ब्याङ्क किन्न भनेको छु मैले एकचोटि पनि
छैन, हामी त जहिले पनि फाइनेन्समै छौँ।
होइन। मैले 3 वर्ष अगाडि किनेको विकास ब्याङ्कमा लगानी गरेको आज त्यसको बन्द हुन मलाई फरक पर्दैन। 6 महिनामा खुल्ला, 1 वर्षमा, 2 वर्षमा केही फरक पर्दैन मलाई। र राष्ट्र ब्याङ्कले बोलाउने भनेको मलाई नै हो फेरि, किनभने यसलाई सञ्चालन कसरी गर्ने, यसको राइट हाल्ने नहाल्ने, यसका प्रमोटरहरूको राइट भर्ने नभर्ने, उनीहरूको प्रमोटर निलामी हुन्छ प्रमोटर सेयर भनेपछि कुरा हुनुपर्ने थियो कर्णाली विकास ब्याङ्कको कुरा भइरहेछ मेरो। कस्तो पित पत्रकारिता यार, हत थुक्क।
सबै बिकाउँछ दाइ, सबै बिकाउँछ।
अनि रिस आउँदैन यार, कति कन्ट्रोल गर्ने यार, कति संयमित भएर बस्ने, किन बस्ने? म कुन चाहिँ पदमा हो र, म कुन चाहिँ सरकारी जागिर खाइरहेको छु र, म कुन चाहिँ डाइरेक्टर छु र मैले त्यो यही बोल्न पाउँछु भनेर मैले आजसम्म कुनै पनि अहिले कुनै पनि लिस्टेड कम्पनीमा डाइरेक्टरसिप खान्न भनेर बसेको। यही कारण त हो। आफ्नो बोल्ने अधिकार त म कसैलाई छिन्न दिन्न नि, पैसा होस् नहोस्।
हो दाइ, छोड्नु पनि हुँदैन।
दिपेन्द्र दाजु नमस्कार।
नमस्कार धर्मजी, के छ
ठिक छ दाजु, के छ त खानपिन भयो दाइ?
भन्नुहोस्।
दाइलाई जाडोमा गर्मी लाग्यो।
गर्मी होइन, यसरी झ्याम्मै हिर्काउने हो कि उसलाई गरम लाग्छ, 4 दिनसम्म आइसले सेक्नु पर्ला।
ठिकै छ त, अब कुल डाउन।
कुलै छु यार, कुल भएर कुरा गरेर आएको।
अति गर्नु तर अत्याचार नगर्नु।
ल ल दाइ, अब ट्युसडेबाट अब हाम्रो स्क्रिप्ट।
कति भइसक्यो, कति भइसक्यो
दाइ, हामीहरूले अब इँटको जवाब पत्थरले दिने, हामीहरू
पक्कै पनि कहाँ छोड्नु
दिनै पर्ने हुन्छ कि।
ए बाबा, दिनभरि युट्युबमा, फेसबुकमा, टिकटकमा हजारौँ जनाले स्क्रिप्टको नाम तोकेर एनालाइसिस गरेर आउँछ, भनिरहेको हुन्छ यो किन यो बेच, वाट्सएपमा, भाइबरमा। मैले त जमानादेखि बोल्न छोडेको छु, त्यही पनि पछि लागेका छन् यार। के को पछि लाग्यो?
त्यहीमा धर्का कोरी कोरी दाइ।
धर्का कोरी कोरी यता यता, यो सपोर्ट, यो सपोर्ट, यो सपोर्ट, यो रेजिस्टेन्स, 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 यतिभन्दा माथि गयो भने किन्नु होला, यो भनेको तपाईँको किन्ने जोन हो, यतिभन्दा तल आयो भने बेच्नु होला, अब तपाईँको सपोर्ट खस्कियो। के हो यस्तो मूर्ख बनाउने?
त्यही धर्खाले त टोपी लगाइरहेछ दाइ, तपाईँले त बिगारिदिनुहुन्छ र अझ यसो नै भने त एनएफएसमा सब टोपी लगाइदिन्थे नि दाइ, त्यो धर्काले काम गर्ने भए त। साउन्ड आएको छैन दाइ?
एकदम आएको छ हजुर, अब भन्ने के, सुन्न मन लागिरहेछ, केही बोल्यो भने।
यो अब च्याटमा त के के लेख्छन् त, यो च्याट हेरेर पनि साध्य हुन्छ त, आत्तिनै आत्तिन्छन्। हामी के भन्छ 4000 5000मा किनेर तपाईँको 600 700 रुपियाँ आउँदैसम्म आत्तिएनन्, आत्तिएको होइन। यहाँ त 15 दिनमा आत्तिएछन् मान्छे, के भएको हो यस्तो?
त्यही तर बेच्नु छ, सस्तोमा बेच्नु छ, फाल्नुहोस् न, तपाईँको सम्पत्ति हो, मैले को हो रोक्ने? अरे फाल्नुहोस् नि, भोलि फेरि 10% तल फाल्नुहोस्, छँदैछ नि, फाल्नुहोस्।
हाम्रो तराईमा एउटा उखान छ दाइ, अपना बैलके कुरेरे से नाथब त की होई।
अब त जति तल फाल्नु छ फाल्नुहोस् नि यार, के फरक पर्छ मलाई, मेरो के जान्छ र?
आफ्नो खुट्टामा आफै मजोर हानेको के सानोमा त्यस्तो।
त्यही त, पागलहरू कति
अब अरू केही होइन, अब मङ्गलबारबाट हनुमानको नाम लिएर अब दिनुपर्छ जवाब, श्रीरामको भक्त।
करारा जवाब मिलेगा, चिन्तै नगर्नुहोस्।
हो दाइ, हो, ईटका जवाब पत्थर से।
जवाब पनि यस्तो पाउँछ कि कहिले नसोचेको होला।
हो दाइ, सही हो।
गर्नुहोस्, जति बदमासी गर्नु छ जसलाई गर्नु छ, तर म पनि गर्छु नि बदमासी, म त्यति सोझो छुइनँ नि। आजभन्दा 22 वर्ष अगाडि काठमाडौँ आएको थिएँ, थुप्रैजनाले लुटे, थुप्रैजनाले बेवकुफ बनाए।
गुड इभिनिङ दाइ, गुड इभिनिङ।
अनि आज आएर मलाई सोच्नुहुन्छ कि ए उसले त रोटी होइन घाँस खान्छ, म यहाँसम्म घाँस खाएर पुगेको हो, थुप्रै तिमीहरू जस्तो देखेर आएको छु। सो मलाई थाहा छ मलाई के गर्नु छ। पाठहरू मलाई नन फन्डामेन्टल उक्साउने काम तपाईँहरू गर्नुहुन्छ। कम्पनीको नाम लेखेर रिपोर्टहरू गलत गलत बनाएर उक्साउने, मान्छेहरूलाई सस्तोमा बिकाउने, महँगोमा तपाईँको त्यसलाई लगेर आफू अरूलाई टोपी लगाउने काम तपाईँहरू गर्नुहुन्छ, हामी होइन। यदि हामीले गर्थ्यौँ नि, हामीसँग यति मान्छे हुँदैन थियो। मेरो विगतले बताउँछ म के हो, तपाईँले बताउने होइन।
तपाईँको पित पत्रकारिताले बताउने होइन। फेरि लेख्नुहोस् जति सक्नुहुन्छ। नाम चाहिँ बीज मान्डुको सट्टा दिपेन्द्र मान्डु लेखिदिनुहोस्, के फरक पर्दैन। हामी
दाइ अहिले 20 सालबाट बिजमान्डु भइसक्यो हो, बिजमान्डुसम्म पुग्या हो। तर बीज मान्डुले चाहिँ मेरो फोटो चाहिँ दामी खिचेछ दाइ 2075-74 सालमा चाहिँ। त्यसलाई चाहिँ म धन्यवाद दिन्छु है। फोटो चाहिँ कसैले पनि खिच्न सकेको थिएन त्यति बेलाको फोटो अझै पनि सेभ छ मसँग, माइती घरको। बीज मान्डु त हाइड्रोवाला हो नि त दाइ, 49% प्रमोटर होल्ड गराउने। अब
यस्तै यस्तै
ए बाबा,
यहाँ त फन्डामेन्टल कम्पनीहरू पनि कुन फन्डामेन्टल पनि कुन चाहिँ अस्थिर छ, फन्डामेन्टल पनि त खस्केकै छ।
प्यानिक भयो भने त।
मान्छेलाई क्यान्डल हेरेर आउँछ, यो क्यान्डलले यो फन्डामेन्टल कम्पनी राम्रो हो भन्छ, तर फन्डामेन्टल पनि खस्केकै छ त मान्छे किन फाइनेन्समा नजाओस्, किन अरू सेक्टरमा नजाओस्? म त त्यही कुरा बुझ्न सकेको छैन। फन्डामेन्टल कहाँ स्ट्रङ भएको छ? नभए यत्रो मार्केट खस्किँदा कमसेकम फन्डामेन्टल त स्ट्रङ बस्नु नि, तर छैन, खस्केकै छ नि त। खोइ आवाज उठाउँदैन मान्छेहरूले,
नेपालमा भएका विज्ञहरूलाई फन्डामेन्टलै हेर्न आउँदैन हजुर, फन्डामेन्टलै हेर्न आउँदैन।
सब फाइनेन्सकै पछाडि किन दौडिन्छ?
फन्डामेन्टल हेर्न आउने भएको भए 2000को प्राइसको सेयरको भाउ 200 आउँदैन थियो, हो कि नै दाइ?
त्यो
होइन अब हो एकदम। अर्को कुरा, यी विज्ञहरूले, यी पत्रकारहरूले होइन, त्यो फन्डामेन्टलको जुन क्यान्डल हुन्छ नि, जसरी त्यो एउटा झापालीले त त्यो क्यान्डललाई आफ्नो चाखमा हालेर घुमिरहेछ त 900को।
झापाली।
त्यस्तो चाहिँ नभनौँ दाइ, छोड्दैन, त्यो भन्नै पर्दैन।
ए के गर्छ त, चार शब्द बढी लेख्छ बुझी मेरो के सालेले लेखोस् सा।
हाम्रो यो अघिल्लो बुलभन्दा अगाडिको बुलमा चाहिँ ब्याङ्किङको भाउ 1000देखि 4000 रुपियाँ थियो।
आज दाइ धेरै मुडमा हुनुहुन्छ।
उनीहरूलाई फन्डामेन्टल हेर्न आउँथ्यो भने तपाईँको 150को फाइनेन्स आज 1000 पुग्थेन। 150 रुपियाँमा 120मा तडपी तडपी प्रिमियर इन्सुरेन्सको सेयर बेच्थे हेर्नु त्यति बेला। आज प्रिमियर इन्सुरेन्सको भाउ बेरिसमा पनि 800 रुपियाँ छ।
दाइ, झापालीले त मलाई त ब्लक गरिदियो है दाइ,
दाइ यो हाइड्रोको
झापालीले त त्यो क्यान्डललाई आफ्नो चाखमा होइन अरूको पनि चाखमा छिराइदिएछ सालेले।
मलाई त ब्लक गरिदियो दाइ। मेरो कमेन्टहरू हेर्नु दाइ झापालीलाई।
दिपेन दाइ, यो दिपेन दाइ, हाइड्रोको भेन्चर क्यापिटलले लिएको प्रमोटर सेयर एक वर्षमा अनलक हुन्छ भन्ने सुनेको थिएँ, के हो यसको बारे केही बुझाइदिनु न।
सही कुरा हो, सही कुरा हो। हाइड्रोको भेन्चर क्यापिटलले लिस्टिङ भएको एक वर्षमा बेच्न पाउँछ है।
के दाइ, यो कुरै बुझिनँ मैले दाइ, के हो दाइ लिस्टिङ भएको एक वर्षमा?
हजुर, यो भेन्चर क्यापिटलहरूलाई यो सुविधा दिएको छ।
ए
यस्तो बुलिस मार्केटमा तपाईँलाई 1500 1600 नेबिल पुगेको 600 700 800मा मरी मरी पुग्दैछ। अनि के को फन्डामेन्टल, जबकि नेबिल त नम्बर वानमा आउँछ नि त, अनि के को फन्डामेन्टलको गुणगान गाएको खोइ?
होइन, मलाई यो सुन्नु न, झापालीले अस्ति 3000 इन्डेक्स पुग्दा most of value of person give up here भनेर यसले धेरै टोपी लायो। दाइले त करेक्सन आउनु सक्छ है भन्नुभएको थियो नि होइन? उसले त यहाँनिर बुल सुपर बुल सुरु भएन, 3200 cross, most value of person give up here अझै त्यहाँ झापाली।
त्यही भने नि, त्यो क्यान्डल छिराएर बसेको छ कि सबैको, जसले सुन तिनीहरू त क्यान्डल चिराएर बसेका छन्।
फेसबुकमा पोस्ट हानी हानी म most valuable person give up here भनेर पोस्ट हानी हानी।
दाइ अनि यो झापाली भनेर झापा विशेषलाई पनि केही भन्नु चाहिँ भएन है, व्यक्ति विशेषलाई जानु पर्यो है।
अब फेरि आयो गिरिबन्धुवाला।
फेरि हिजो होइन हजुर,
ओ धने, यो के हो
साथी, यो सुन्नुहोस् नि, मैले फेरि झापाली भनेर एकजनालाई भनिरहेको छु, त्यो सबैले बुझिरहेछन्। फेरि यो नाम मात्र तोक्न चाहिन, झापाली त्यसरी भनिरहेको छ।
होइन होइन, त्यो हामीले पनि बुझ्यौँ बुझ्न त, तर त्यो दुर्गा प्रसाईले मारवाडी भनेर भने जस्तो यो झापाली काण्ड चाहिँ नहोस् भन्ने हो हाम्रो धारणा चाहिँ।
मैले एकजनालाई भनिरहेको छु झापाली है, सबैले बुझिरहेछन्। सो म के भन्ने, के
दिपेन्द्र दाई, यो धने छ नि गिरिबन्धुको उसमा फस्या हो है, जग्गा सग्गा सब हो। ओ धनु,
यो जहाँ जान्छ त्यहाँ फस्छ के हो यो?
म यो जहाँ जान्छु त्यहीँ फस्छु, यो मेरो खोइ दिपेन्द्र दाईको सङ्गतले बिग्रेको होला। यस्तै छ फसियो।
नेपालमा तिनवटा झापाली गफाडी छ अरे के दाइ, केपी ओली, सुभाष चन्द्र र अर्को दुर्गा प्रसाई।
होइन, हामी एउटैमा कन्सन्ट्रेट गरौँ जहाँ हामी छौँ, अरूको हामी नगरौँ। झापालीलाई भन्छ तपाईँको नाम के छ? मेरो नाम त यसरी मेरो बाउले राखिरहेको थियो चन्द्रमा, तर फेरि मेरो आमाले भन्यो यो त सुभाष राम्रो हुन्छ। त्यसपछि मेरो हजुरबुवाले भन्यो ए हाम्रो थर त राख्नु पनि पर्यो। फेरि त्यसपछि मेरो हजुरआमा आउनुभयो गरेर एक घन्टा कहानी सुनाइदिन्छ साला। एउटा टपिक सोद्धाखेरि झापाली पागल पारिदिन्छ।
मैले त स्ट्याटस पनि हेरेको छैन अहिलेसम्म, हेरेको छैन।
मैले फलो पनि गरेको छुइनँ मेरो साथी।
खै
मलाई त ब्लग छ दाइ, हेर्न मन लागिरह, पठाइदिनु न, भगवान्को कसम ब्लग छ दाइ,
पुरा हरेक कमेन्ट कमेन्ट भन्ने बाहिर चाहिँ सुनिरहेछु, तर
म देखाइदिन्छु दाइ, मलाई ब्लग छ,
ए सुन्नुहोस् न, सुन्नुहोस् अजितजी, एउटा कुरा सिकाउँछु तपाईँलाई आज।
स्ट्याटसै हेरेको छैन।
कुनै पागल मान्छेको पोस्ट हेर्नु भनेको तपाईँ पनि पागल हो भनेर साबित हुन्छ कि त्यहाँ?
मलाई त ब्लग छ दाइ, कसरी हेर्ने?
किन हेर्नु पर्यो त्यस्ता पागलहरूको?
खालि उल्टो उल्टो सिकाउने, 1000 रुपियाँ फी लिने उल्टो सिकाउने भनिदिएको। मेरो कमेन्ट हेर्नु नि दाइ, मैले कमेन्ट लेख्थेँ, मारवाडीको पछि लाग्यो भने उल्टो उसले राम्रो कुरा सिकाउँछ, बिजनेस सिकाउँछ, झापाली पछि लाग्यो उल्टो सिकाउँछ भनेर कमेन्टै लेखिदिएको दाइ, हेर्नु न।
दिपेन्द्र दाजु, यो विष्णु प्रसाद बस्याल चाहिँ विज्ञ नै हो क्या ब्याङ्किङको?
आगो
उसले बढ्दैन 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 भन्छ, साँच्चै बढेन क्या त।
हो
मैले उसलाई चाहिँ 3-4 वर्षदेखि नै फलो गरेँ, उसले ब्याङ्किङको बढी उ गर्छ, यो बढ्दैन ब्याङ्किङ, अझै बढ्दैन भन्यो बस्याल, तर सही मिलाएको छ नि दाइ ब्याङ्किङलाई त।
विष्णुले ब्याङ्किङलाई
नहाँस्नु न, साँच्चै भन् मिला छ। उसले 2244को इन्डेक्समा नेपाली परिवारमा आएरै भनेको थियो, धेरै नउफ्रिकन नउफ्रिनु।
ए बाबा मिलाउन त मैले 5 वर्षदेखि मिलाएको छु झ्याप्पै ब्याङ्कको लागि।
यो प्रभु ब्याङ्क चाहिँ मर्जमा जानु ला हो दाइ, केही छ र?
म यसमा यो विषय हाम्रो होइन। म फेरि भन्छु नि, हामीले हाम्रो सेक्टरको बारेमा कुरा गर्दा गर्दै अरू सेक्टरलाई डिमिन पनि नगरौँ। म चाहन्न कोही मान्छेहरूको विश्वास छ भने, जसरी मेरो विश्वास राममा छ, कसैले भन्छ राम छैन भने मेरो झगडा हुन्छ नि, हुन्छ कि हुन्न? भनेपछि त्यस्तै कसैको विश्वास ब्याङ्किङमा छ भने बस्न दिउँ न, त्यही क्यान्डल हालेर घुम्छ। हामी के गर्ने? क्यान्डल यत्रो यत्रो क्यान्डल हालेर छिराएर घुम्छन्, अनि हामी के गर्ने?
साथीहरू आधी आधी सुन्नु होला,
दाइ झन् ह्यामर क्यान्डल भयो भने त गाह्रै हुन्छ।
फेरि तपाईँलाई थाहा छ नि, त्यो क्यान्डलमा कतिमा के हुन्छ, फुल बडी हुन्छ, माथि चुच्चो हुन्छ कि।
यसरी नै बोल्नु पर्ने रहेछ त। आज त 1500 नै पुग्छन् का हो।
होइन, पुग्ने कुरा होइन कि आज म कति दिनदेखि मान्छेहरूले एट्याक गरेछ गरेछ, सालेहरूलाई जवाबै दिएको छैन होइन। जवाब नदिँदा कमजोर सम्झे कि क्या हो मुलाहरू। अगाडि भेटेपछि त खुट्टा चाट्छन्, खुट्टा चाट्छन् यसरी गरेर। दाइ एउटा स्क्रिप्ट भनिदिनुहोस् न दाइ, दाइ मेरो आमा बिरामी छ दाइ, मेरो बहिनीको बिहे गर्नु छ दाइ, दाइ मेरो बुवाको इलाज गराउनु छ दाइ, दाइ मैले मेरो बुवा आमासँग नभनिकन पैसा ल्याएको छु दाइ, होइन भाइ बताइदेऊ न मेरो छोरीको बिहे छ बाबु, होइन। आएर यसरी यसरी गरेर चाट्छन् सालेहरू। केटाहरू थुप्रै।
अरू दाइ त यो प्रमोटर सेयर के अरे, प्रमोटर सेयरको अफरहरू लिएर आउँछन् कि नै?
ए बा कति आउँछ कति आउँछन् कति आउँछन्। यो च्याट अफ नगरौँ न साथी, कसले अफ गरेछ? माथि भएका अरू साथीहरू पनि बोल्न सक्नुहुन्छ, म त यसो फ्लोमा बोलिरहेको छु आज।
त्यही हामीले अब बाइङ चाहिँ वेट गर्ने के गर्ने दाइ?
बोल्नु।
करेक्सन अझै होला है दाइ?
जति करेक्सन त्यति राम्रो नि अजितजी। कसैलाई आफ्नो सम्पत्ति सस्तोमा दिइरहेछ भने त्यसलाई त धन्यवाद भन्नु पर्यो किनेर। मलाई आज भोलि फरकै पर्दैन कि जीवनमा। सुरु सुरुमा फरक पर्थ्यो, अब त यस्ता यो नाथे एउटा कुराको मात्र बुझ्छु, कानुनको विपरीत, आफ्नो धर्म संस्कृतिको विपरीत केही पनि गर्दिनँ, बाँकी कसैलाई गर्दिनँ। त्यही त पुरानो फोटो हालिदिएको छ, हेर न, नयाँ फोटो आएर खिच्नु परेन। बस्या
कति सालको हालिदियो दाइ?
5-6 वर्ष पुरानो हाल।
74 सालको त होइन नि? 74 सालको होला।
अहिले हेर्नुहोस् यस्तो लामो लामो।
मेरो पनि मेरो त दामी खिचेछ दाइ त्यो बेला फोटो, टक्क झोला बोकेको, त्यही आन्दोलनको टाइमको हो।
दाइ यो केआरबिएल को चाहिँ के हुन्छ होला अब यस पछाडि?
केही हुन्न हजुर, 2-4 महिनामा फेरि खुल्छ नि, किन चिन्ता गर्नु?
सस्पेन्ड गरेको हो, डिलिस्टेड गरेको होइन। कतिवटा कम्पनी डिलिस्टेड भइसके, सस्पेन्ड गरे हो। अब प्रमोटरबाट ऊ राइट कल गर्छ कि
राइट कल पनि गर्छ।
दाइ?
1.5 को राइटको प्रपोजल गएको छ।
ग्रिन डेभलपमेन्ट ब्याङ्क थियो नि दाइ पहिले, 1:6 के को लागि गरेको थियो त्यति बेला? 73 74 सालमा 600% राइट मागे होइन त्यति बेला?
हो। ए बाबा थुप्रै एनएमबीले गरेको थिएन, याद छैन हजुरलाई? 1:4।
हजुर हजुर।
भित्र आउनु न।
एनएफएस को बारेमा के भन्नुपर्ने साथी, सबै राम्रो हुन्छ, चिन्ता नलिनुहोस्। किन्नु भएको छ भने सुत्नुहोस्, सेयर बजारको बाउ छ एनएफएसमा, बुझ्नुभयो? चिन्ता नलिनुहोस्।
फाइनेन्स सेक्टरकै लागि पनि सेयर बजारको बाउ छ भनिदिनु न दाइ, हामी त मजाले सुत्ने थियौँ के भए भरको मन्थली कमाइ हाल्दै भए पनि।
साथीहरू, तपाईँहरूसँग म जहिले पनि छु र सधैँ हामीहरूले मिलेर लडाइँ लडेकै छौँ। यो बाप्रे बाप, पोल पनि भइसक्यो, कसले गराइदियो यार?
के गराएछ दाइ? हेर्नै मिल्दैन त यहाँ त।
के हो? वाह, पोल देखिरहेछ तपाईँहरूकोमा?
मेरो खै मैले मिल्ने छैन।
41 47 भोटै भइसकेको छ यहाँ। नयाँ पोर्टल खुलिरहेछ, दिपेन्द्र मान्डु र वा बिच मान्डु। पोल कहाँ देखाउँछ कसैलाई थाहा छ? बताइदिनुहोस् त अलिकति। झन्ड मान्डु
पोल त देखायो तर भोट गर्न चाहिँ मिलेन।
हो है, कहाँ देखायो पहिला यो बताउनुहोस्।
त्यो माथि विकली ऱ्याङ्किङको छेउमा टच गर्दाखेरि आइरहेको थियो।
विकली ऱ्याङ्किङको छेउमा टच गर्दा, विकली ऱ्याङ्किङको छेउमा मैले त बुझिनँ। आयो नि,
अहिले देखाइरहेछ त्यो ठ्याक्कै डिपीको मुनितिर।
भोट गर्न मिलेन, कसरी गर्ने हो?
त्यही त रेगुलर नआउँदो रहेछ, बेला बेला आउँदै अफ हुँदै आउँदै अफ हो।
95% रहेछ।
बिच मान्डु रहेछ।
मलाई पनि धेरै कुरा आउँदैन।
अहिले मिल्यो भोट गर्न।
मिल्यो?
हजुर, 4 मिनट 34 सेकेन्ड टाइम पनि देखाइराखेको छ।
ए त्यो माथि जुन राइट देखाइरहेछ नि त्यही हो, त्यही हो, त्यही हो।
हो, त्यही राइट देखाएकै,
कहाँ राइट देखाएको छ?
187 भोट भयो। अच्छा अच्छा, यो पो रहेछ।
कहाँ राइट?
ठ्याक्कै डिपीको छेउमा छ।
Thank you. भोलि छुट्टी छ नि?
हजुर, लोसार हो भोलि।
छुट्टी छ भोलि, नेक्स्ट डे खुल्दैन?
खुल्दैन दाइ।
कति छुट्टी भएको यार नेपालमा पनि, गजब भएको।
छुट्टीकै मौका पारेर सेयर सेल गरिरहेको छ सबैले, के भएको?
यो कस्तो राम्रो नाम आयो, ठिस मान्डु। एकजना ए वाउ। होइन, यो अति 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 गर्नुहुन्न कि, अति गरेपछि म कति शालीन बनौँ, कति सभ्य बनौँ, सक्दिनँ म यति। यस्ता जो जस्तो रूपमा आउँछ त्यही रूपमा म प्रस्तुत हुन्छु। तपाईँ राम भएर आउनुहोस्, म राम देखिन्छु। तपाईँ रावण भएर आउनुहोस्, तपाईँको बाउ देखिन्छु।
दाइ तपाईँले पहिले जियुएफएल चलाउँदाखेरि धेरैजनासँग डिपी लिनुभएको थियो नि यो टिएमएस, तिनीहरू सबै साथीसँगै छन् अहिले तपाईँसँगै?
कुन चाहिँ, कुन चलाउँदाखेरि
जियुएफएल जोशी पहिलोचोटि चलाउँदाखेरि सुरु सुरुमा 2200 1800को रेन्ज बजारको रेन्ज हुँदाखेरि।
उनीहरूलाई म्यानेज गरेर, उनीहरूलाई हेल्प गरेर पठाइदिएका थियौँ। सबैजना राम्रै पोजिसनमा छन्।
डुबेको चाहिँ म मात्रै हो।
ठिक छ। डुबेको त अहिले हेर्नुहोस्, 2600मा को छैन। 2600 पुग्दा पनि हामी डुबेका छौँ।
डुबेको छैन दाइ म, अब त्यो 26 लाखलाई 46 लाख रुपियाँ म तपाईँकै फलो गरेरै बनेको हो, अझै पनि घाटा छैन, 20-22 लाख नाफैमा छु।
मलाई चाहिँ के रिग्रेट फिलिङ भयो भने यो झापालीहरूको यो स्ट्याटस हेरेर मैले फन्डामेन्टल लगानी गर्यो धेरै पैसा, दाईको कुरा सुनेर थोरै पैसा चाहिँ दाईलाई फलो गरेँ कि, त्यो चाहिँ रिग्रेट भयो कि मलाई दाई।
हजुर हजुर पनि झापालीलाई
होइन, एकैचोटि सबै पैसा लगाउन आँट आएन के।
झापालीको क्यान्डल तपाईँकोमा पनि छिरेछ कि क्या?
होइन, झापाली क्यान्डल छिरायो नि दाइ अहिले त मलाई, म त झापाली ब्लक भइसक्यो नि दाइ मेरो त। तर मलाई यो सबै कुरो लगाउनु चाहिँ आँट आएन मात्र खोज्यो। म 32मा फसेको थिएँ होइन दाइ, अलिअलि त मैले कमाएँ नि त यताबाटै। त्यही नै उल्टो सिकाउँछु दाइ।
क्लास लिनुहोस् झापाली। अब एक काम गर्नुहोस्, त्यो 1000 वाला क्लास खोल्छ नि झापालीले, त्यसमा इनरोल गर्नुहोस्। अनि त्यहाँ क्यामेरा दुईजनालाई गर्नुहोस्, एउटा तपाईँ क्यामेरासँगै एउटा साथीलाई बसाउनुहोस्, अनि त्यो झापालीलाई दिनुहोस् मर्दै गरी सालेलाई, अनि पुरै भाइरल हुनु।
मोडको हुनुहुन्छ, ग्रो मोडलाई चाहिँ माथि लिनु अरे है, कमेन्ट लेखिराख्नु भएको छ अघिदेखि।
ल अब साथीहरूको कुरा सुनौँ, हाम्रो त कति भन्नु। ल माथि हाम्रो ह्यारीजी, बिनाजी, मनिषजी,
हजुर नमस्ते।
श्यामजी। हजुर नमस्ते, प्लिज तानिदिनु नि, उहाँले रिक्वेस्ट गर्दै हुनुहुन्छ।
पुसभर त यस्तै होला है दाइ, करेक्सन होला है बजार।
पुसमा करेक्सन हुन्छ। ल छिटो छिटो चलाइदिउँ है, जो जो साथीहरू बोलिसक्नु भएको छ।
मोरजी राख्नु नराख्नु अघि
जय सियाराम दाई।
नमस्कार।
मैले त के बुझेको छु भने जसले जति सस्तोमा फाल्यो भने पनि अब 1000 किता जिएफएल कसैलाई 9 लाख रुपियाँ पर्थ्यो भने अब त झन् हामीलाई त 8 लाख मात्रै पर्ने भयो नि त।
हो,
पैसा त हाम्रो 1 लाख जोगियो नि त। सस्तोमा फाल्नेलाई फाल्न दिनु, हामी त किन्दै जाने हो।
सही कुरा एकदम
भोलि अझै घट्यो भने अझै एभरेज गरौँला।
सही कुरा। Thank you. अरू साथी?
किनकि जब तपाईँले एकदम क्लियर रूपमा भनिसक्नुभयो कि एनएफएस जेएफएलमा हुनुहुन्छ भने हामीलाई ढुक्कै छ दाइ, टेन्सनै छैन। आज बढेन भने एक महिना पछाडि बढ्छ।
Thank you हजुर,
अब यो एनआरबीसँग चाहिँ पैसा टन्नै युज गर्न सकिरहेको छैन। बिस्तारै यो सेयर लोनहरू पनि अलिक खुकुलो गर्न सक्छ होला नि है।
डेफिनेटली। अरू साथीहरू? ग्रोजी, के नाम छ, अस्मिताजी, तल झारिदिनुहोस्, बोल्दै जानुहोस् हजुर, बोल्दै जानुहोस्।
बोल्नु न हो देवकी म्याम, बोल्नु, माइक अन गर्ने टक्क बोलिहाल्ने नि।
जय सियाराम दाई, जय सियाराम।
जय सियाराम हजुर।
आज येल्लोमा त फेरि चम्किलो देखिनु भयो नि दाई।
हाम्रोमा त येलो येलो डटी फेलो भनिन्छ होइन?
हाम्रोतिर त फेरि येल्लो येल्लो गोल्ड फेलो भन्छ दाई।
दाजुले आइतबार पनि येल्लो लगाउनु भयो, बिहिबार पनि येल्लो लगाउनु भएको थियो। बिहिबार भनेको तपाईँको बृहस्पतिको दिन।
आहा।
गुरु
त्यस्तो के होइन यार, यो स्वेट सर्ट हो कि अलिक तातो हुने
ए, केटाहरूले डेटै याद गरेर राखिरहेको रहेछ नि है।
लगाएको। केटीहरूले याद गरे पो त काम लाग्ने यार, केटाहरूले याद गरेर के हुन्छ?
सबैले बुझ्नु पर्यो है गाइस, अब
जय सियाराम दाई।
दाइको मनको पीडा।
जय सियाराम हजुर।
दाजु, अनि जेएफएल त आज सबै फाल्नु भएछ।
अरे राम, सबै फालियो। अनि मेरो मेरो
फाल्नु भएछ।
मेरो मसँग भएको त लिनुहुन्छ होला नि त्यसो भए त।
जस फर्केला नि होइन दाजु जेएफएल?
फर्किन्छ यार साथी, आफ्नो चिजहरू सेटल गर्दै पनि जानुपर्छ, अगाडि बढ्नुपर्छ, फर्किन्छ।
पुस मसान्तरभन्दा पहिले फर्केला नि होइन दाजु? ए फाइनेन्स त हाम्रो जेएफएल।
पहिले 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 फर्किन्छ। अरू साथी?
ओके दाजु।
हेलो।
हजुर हेलो।
जय सियाराम दाई।
जय सियाराम हजुर।
दाइ, यो फाइनेन्स त धेरै घट्यो त। अरू अरू सेक्टरको मान्छेहरू त हामीलाई बिल्ला पो हान्न हान्न थालेछ दाइ।
बिल्ला हान्न दिनुहोस् नि हजुर। हर कुत्तेका दिन आता है भनिन्छ नि, कुत्तेका दिन आयो भए
त्यही त भाइ, 4.5% पो घटेको छ आज त।
के फरक पर्दैन।
पुसपछि त बढ्छ होला नि।
डेफिनेटली।
त्यही त, जेएफएल त झन् -10% छ।
सबै माइनस हुँदा प्लस पनि थियो बिहिबार।
त्यो त थियो दाइ। त्यही त, 800 900को बिचमा बसिरहेको छ कि त्यो 1000 कट्नै सकिरहेको छैन त्यो जेएफएल।
बजार कट्न सकेको छ 2600।
बजारमा त त्यस्तै छ।
बजारलाई हेर्नुहोस् पहिला, अनि
त्यसो भए जेएफएलमा बस्दा हुन्छ नि अहिले?
डेफिनेटली।
हस्, हुन्छ दाइ, धन्यवाद।
अरू साथी? अरू नतान्नु होला माथि पुग्यो आज। अब थकान पनि भइसक्यो जस्तो छ। भोलि पिकनिक पनि जानु छ। भोलि न्यु इयरको लागि को को गइरहेछन्?
कुरी जेडएमको फर्स्ट भिडियोबाट। विकास सर, के छ हालखबर सर?
नमस्कार हजुर।
हालखबर?
ठिक छ, हजुरको के छ हजुर?
सन्चै छु। तपाईँले मलाई पनि यसो सेयर मार्केटतिर लग्नु पर्यो क्या सर, तपाईँले मात्र कमाउनु भएन क्या सेयर मार्केटदेखि।
सन्चै। पैसा त हजुरसँग धेरै छाप्नु भएको छ भनेर टिकटकबाट सबैभन्दा बढी नेपालमा पैसा सेयर बजारबाट।
मभन्दा 10 गुणा बढी तपाईँले सेयरदेखि कमाउनु भएको छ भने ठुल्ठुला न्युजहरूले हालेको छ नि त। SB, thank you so much हाम्रो एसबी। त्यही भएर यहाँ अब यहाँ हामीले पनि सेयरतिर जानु पर्यो कि क्या हो, टिकटक सिकटक छोडेर भन्ने फिल भइरहेको छ। Guys, thank you so much हाम्रो एसबी। ओके दिपेन्द्र सर, तपाईँ मलाई म्युट गर्नुहोस् ल।
हस् हस्।
Okay guys, tap on the screen every.